ॐ स्वस्ति श्री गणेशाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणी कराग्रविगल कल्पप्रसूनावृतं वस्तु प्रस्तुत वेणुना दलहरि निर्वाण निर्व्याकुला।
स्रस्त निबद्धमे दिनस गोपी सहस्रावृताम् अस्तन्यस्तनतापवर्गमखिलो दारुं किशोराकृति। परम मंगलमयी प्रातः अखिलेश्वर अकरुणा करुणा करुणामयी भक्तवान सकल तरुण टडेल विनिदिल पीताम्बरधारी उनी बाल मुकुन्दलाल भगवानप्रति नमन गर्न चाहन्छु। भगवान श्रीकृष्ण परमात्माप्रति नमन गर्न चाहन्छु र उनी भगवान श्रीकृष्ण परमात्माको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणप्रति नमन गर्न चाहन्छु। समस्त देवी देवता र यसै स्थानमा रहनुभएका समस्त देवी देवता, उनी छाँगेश्वर भगवान, छाँगा देवी लगायत समस्त स्थानीय देवी देवता सबैप्रति नमन अर्पण गर्दै हामी आज कथा वाचनको, कथा शुभारम्भको हामी प्रथम दिवस र हिजो सहित आज हामी दोस्रो दिनमा छौँ। समस्त हाम्रो महर्जन परिवारको शान्तिको लागि र समस्त पितृ उद्धारार्थको लागि घरमा सुख शान्ति ऐश्वर्य समृद्धि प्राप्तिको कामना गर्दै यो अनुष्ठानको प्रारम्भ गरिएको छ। त्यसैले हाम्रा समस्त गुरुजनजीहरू, हाम्रा गणेश गुरु हुनुहुन्छ, त्यसै गरी हाम्रा यहीँ धेरै वर्षदेखि यहाँको घरमा कर्म चलाउँदै आउनुभएको हाम्रो गुरुदेव पनि हुनुहुन्छ र हाम्रो यज्ञ आचार्य गुरु पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो व्यास उपव्यास गुरु पनि हुनुहुन्छ। उहाँहरू सबैप्रति म विशेष विशेष कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। हाम्रा समस्त कलाकारजीहरूप्रति पनि म कोटि कोटि नमन अर्पण गर्न चाहन्छु र हाम्रा यस आयोजक परिवार महर्जन परिवार, लक्ष्मण दास महर्जन, फुलमाया महर्जन लगायत उहाँको सबै परिवार, जति पनि उहाँको परिवारमा आबद्ध हुनुहुन्छ सबै सबै परिवारजीहरूप्रति म कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। अब आइबक्स्योस्, हामी आज उनी भगवानको कथामा प्रवेश गर्ने बेला भएको छ र जति पनि भक्त सज्जनजीहरू हुनुहुन्छ, यहाँका आफन्त इष्टमित्र पाहुना बन्धुबान्धव हुनुहुन्छ, यहाँको निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको हुनुहुन्छ, यहाँको सबै सबै भक्त सज्जनजीहरूप्रति पनि म नमन गर्न चाहन्छु। र जहाँ जहाँबाट मेरो आवाज सुन्दै हुनुहुन्छ, जहाँ जहाँबाट हाम्रो यहाँको कथा सुन्दै हुनुहुन्छ भने उहाँ सुन्नेवाला सबै श्रोता भक्तजनजीहरू जहाँ जहाँबाट सुन्नुभएको छ यहाँहरू सबैप्रति पनि म नमन अर्पण गर्न चाहन्छु। त्यसैले आइबक्सिस, अब हामी कथा शुभारम्भ गर्न जाँदैछौँ। गल्छीमा म धेरै पटक आइसकेँ। शुभारम्भ पहिलो पटक छाँगेश्वर मन्दिरबाट सुरु गरेको कार्यक्रम हुँदै हुँदै अहिले दोस्रो पटक पनि मन्दिरमै भयो र तेस्रो पटक हाम्रो गीता दिदीको घरमा भयो र त्यसपछि चौथो पटक हाम्रो गीताज्यूको शिवप्रसाद ढकालज्यूको घरमा र अहिले फेरि पुनः फुलमायाजीको यो घर निवासमा। धेरै पटकसम्म गल्छीवासी र यहाँका कुनै भगवान रूपी सम्पूर्ण मातृशक्ति आमा दिदीबहिनी दाजुभाइ बुवाहरू सबैले सम्झिएर पटक पटक म यहाँहरूको बिचमा आएर मेरा भगवानका कथाहरू मैले यहाँलाई श्रवण गराउन पाएको छु। त्यसैले म समस्त गल्छीवासीज्यूहरूलाई म अत्यन्त यहाँहरूप्रति म आभारी छु। यति धेरै पटक सम्भवतः अन्त कुनै ठाउँमा एकै ठाउँमा यति धेरैचोटि म यति धेरै पटक म गएको छैन। एक पटक दुई पटक गयो अनि त्यसपछि फेरि अन्त जान हतार हुन्छ। तैपनि सबैले भागवत लगाउने अवसर कहाँ मिल्छ? त्यसरी एक पटक दुई पटकभन्दा धेरै पटक दोहोऱ्याएर सम्भवतः धेरै ठाउँ म गएको छैन, यहाँ नै हो। त्यसैले यहाँहरू सबैलाई म विशेष विशेष नमन गर्दै अब भगवान गणपति बाबाको भजनबाट आइबक्सिस हामी आजको कथा शुभारम्भ गरौँ। भागवत भगवानको, श्याम सुन्दर भगवानको।
जय।
उनी भगवान गणपति बाबालाई सम्झ्यौँ है त। कथा शुभारम्भ गर्नभन्दा अगाडि हे मेरो प्रभु, मेरो भगवान, हामी सबै बिन्ती गर्दछौँ प्रभु, हामी अजान हौँ, हामीले केही पनि जानेका छैनौँ प्रभु। हजुरको सेवा गर्ने चेष्टा मात्रै गरेका छौँ, कोसिस मात्रै गरेका छौँ, तर हामीले गरेको कर्मबाट कुनै पनि छुट्न गएको भए कुनै पनि कर्म आज हामीलाई सबैबाट विघ्नबाट हरण गरिबक्सोस् प्रभु। अनि विघ्नहर्ता भगवान गणपति बाबालाई स्मरण गरौँ। हे प्रभु, हाम्रा सबै विघ्न बाधाहरू हजुरले हरण गरिबक्सोस् है। हाम्रो परिवारमा सुख शान्ति ऐश्वर्य समृद्धि प्राप्ति भइजाओस् है। हामीले जेको कामनाको निमित्त हजुरको उपासना गरेका छौँ, सब सब मनोकामना हजुरले पूर्ण गरिबक्सोस् है प्रभु भन्दै उनी भगवान गणपति बाबालाई सम्झ्यौँ। जय राम श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
जय हो।
सबै मिली गरौँ भजन, हरि हरि सबै मिली गरौँ भजन, हरि हरि सबै मिली भगवानको गरौँ भजन।
श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय हो।
ल अब श्रवण गरौँ है त श्रीमद् भागवत महापुराण। हामी आजबाट कथा शुभारम्भ गर्दैछौँ। अब श्रीमद् भागवतको महत्त्व के हो, पहिला सुरु यहाँबाट गरौँ। श्रीमद् भागवत महापुराण यस्तो महापुराण छ, यो प्रतिदिन श्रद्धायुक्त भएर श्रवण गर्नुपर्छ। हरेक दिन भगवानप्रति श्रद्धा राखेर यो महापुराण कथा श्रवण गर्नुपर्छ। भगवान पनि त्यही भन्नुभएको छ। आज स्वयं भगवानले आफ्नै मुखबाट ब्रह्माजीलाई बताउनु भएको छ। भगवान प्रभुले आफैले बताउनु भयो, मेरो कथा सुन्नु, श्रद्धा भक्तिले सधैँ मेरो सेवा गर्नु, यो नै मेरो कल्याणको कारण हो। यही कर्म गर्दा म खुसी हुन्छु भनेर मेरो प्रभुले भन्नुभएको छ। जुन मानिसले प्रत्येक दिन श्रीमद् भागवत महापुराणको पाठ गर्दछ, हेर्नुहोस् त, हरेक दिन पाठ गर्छ श्रीमद् भागवत महापुराणको, दिनदिनै प्रतिदिन पाठ गर्छ भने आज त्यसलाई एक एक अक्षरमा उच्चारण गरेको त्यति मात्र होइन, कपिला नाम गरेको गाई दान गरेको बराबर फल मिल्छ। राधे राधे भनौँ त भागवत भगवानको। कपिला नाम गरेको गाई दान गरेको बराबर फल मिल्छ। त्यसैले त भागवत कथा सुन्नु। अनि त्यति मात्रै होइन प्रभु, जसले श्रीमद् भागवत महापुराणको आधा श्लोक एक चौथाइ मात्रै पाठ गर्दछ, केवल आधा श्लोक मात्रै पाठ गर्छ, सबै पाठ गर्न भ्याउँदैन, समय छैन, थोरै मात्रै भने पनि पाठ गर्छ भने आज जसलाई 1000 गाई दान गरेको बराबर फल मिल्छ। थोरै मात्रै पाठ गरियो भने पनि हजार हजार गाई दान गरेको बराबर फल मिल्छ। यी छोरा भन्नुभएको छ मेरो प्रभुले, ध्यान दिएर सुन्नु, मेरो भगवान प्रभुले ब्रह्माजीलाई बताउनु भएको छ। त्यति मात्रै कहाँ हो र, जसले प्रतिदिन पवित्र भावनाले, चित्त श्रद्धा भावनाले एक श्लोक पाठ गर्छ भने त्यो मानिसले 18 पुराण पाठ गरेको बराबर फल प्राप्ति गर्छ। राजन, एक श्लोक मात्रै पाठ गर्यो भने 18 पुराण पाठ गरेको बराबर फल मिल्छ। हे राजन, यति पवित्र महत्त्व छ भागवतको, त्यति मात्रै होइन। अब किन सुन्ने त भागवत? यो सुन्दा के हुन्छ? भागवत पाठ पारायण किन सुन्ने त? यसको महत्त्व पनि के हो? भागवत भगवानको पूजा किन गर्ने त? भगवानको सेवा किन गर्ने त? यसको महत्त्व के हो? यो पनि त हामीले जान्न जरुरी छ। त्यति मात्रै होइन प्रभु, हव जहाँ नित्य मेरो कथा हुन्छ, हेर्नुहोस् त, जहाँ नित्य सधैँ मेरो कथा हुन्छ, मेरो भगवान प्रभुले भन्नुभएको छ, त्यहाँ विष्णु पार्षद प्रहलाद आदि स्वयं भगवान प्रभु परमात्मा उपस्थित हुनुहुन्छ। जहाँ मेरो नित्य कथा हुन्छ, आज त्यहाँ स्वयं भगवान आफै उपस्थित हुनुहुन्छ। जो मानिसले सदा भागवत शास्त्रको पूजा गर्छ, भगवान भन्नुहुन्छ भनेको मेरो शास्त्रको पूजा गर्छ सधैँ नित्य भागवत भगवानको जसले पूजा अर्चना गर्दछ, त्यसलाई कहिल्यै पनि कलिले छुन सक्दैन, त्यसमाथि कहिले पनि कलिको प्रभाव पर्दैन। हेर्नुहोस् त, जुन घरमा नित्य भागवत पूजन हुन्छ, नित्य भागवत भगवानको सेवा हुन्छ भने आज त्यो घरमा आज त्यस मानिसलाई कहिले पनि कलिको प्रभाव हुँदैन, पर्दैन। भागवत भगवानको राधे राधे भनौँ है। त्यसैले नित्य नित्य पाठ गर्नु। मैले त सधैँ भन्दै आएको छु, हरेक घर घरमा भागवत पुस्तक हुनु पर्यो। एक घर एक भागवत पुस्तक, अनि मात्रै घर घरमा सेवा गर्न पाइयो, जानेदेखि पढ्न पाइयो, अध्ययन गर्न पाइयो, आफैले पाठ गर्न पाइयो, कति राम्रो हो। हेर्नुहोस् त, आफैले पाठ गर्ने, अनि त्यो भएन भने आफूले पढ्न जानिन भने अरूले पाठ गरेको श्रवण गर्ने, त्यो पनि भएन घरमै भगवान राखेर सेवा गर्ने, घरमै भागवत भगवान राखेर भागवत पुस्तक राखेर सेवा गर्ने, पूजा गर्ने। त्यसैले हरेक घर घरमा भागवत पुस्तक हुनुपर्छ। योभन्दा अघिल्लो पटक हामीले डिप टेलिभिजनबाट भागवत प्रसारण गरेका थियौँ। चार धामको आयोजनामा हामीले काठमाडौँबाट भागवतको आयोजना गर्दा त्यो बेलामा लगभग 1000 भन्दा बढी भक्तहरूलाई हामीले भागवत पुस्तक बाँडे वितरण गऱ्यौँ। हामीले भागवत लगाएको स्थानबाटै त्यति धेरै भक्तहरूलाई हामीले भागवत पुस्तक वितरण गऱ्यौँ। अझै पनि धेरै भक्तहरूले नाम टिपाउनु भएको छ। ती हजारौँ हजारौँ भक्तहरूका घरमा हामीले वितरण गरेको भागवत भगवानको नित्य सबैले सेवा गरिरहनु भएको छ। अनि त्यति मात्रै होइन, हेर्नुहोस् है त, अब के के छ त अरू महत्त्व। जुन मानिसले आफ्नो घरमा वैष्णव शास्त्रको पूजा गर्छ त्यो मानिस पापबाट मुक्त हुन्छ। सारा देवी देवताले पनि उसलाई वन्दना गर्छन्, देवी देवताले पनि जय जयकार गर्छन्। हेर्नुहोस् त, भगवान पनि खुसी हुनुहुन्छ। जुन मानिस आफ्नो घरभित्र प्रतिदिन भागवत शास्त्रको पूजा गर्छ, कलिबाट निडर भइकन अहिले अत्यन्त किसिमबाट म उफ्रिँदै उफ्रिँदै मेरो भक्तको सेवाको लागि म जानेछु। जहाँ मेरो सेवा पूजा हुन्छ म त्यहाँ जान्छु, भगवान भन्नुहुन्छ। हे छोरा, आज भगवानले ब्रह्माजीलाई बताइदिनु भयो, जुन मानिसले जति दिन आफ्नो घरमा भागवत पुराणको किताब राख्दछ, जति दिन जुन समय जति समय आफ्नो घरमा भागवत राख्दछ त्यति समयसम्म हे छोरा भन्नुहुन्छ भगवान, पितृहरूले दुध घिउ मह मिठो मानी मानी पिउँछन्। कति राम्रो प्रसङ्ग छ, कुरा छ। भगवानले भन्नुभएको छ, हे छोरा सुन न सुन, यो महत्त्वपूर्ण कुरा छ। जति समयसम्म भागवत पुस्तक राखेर पूजा गरिन्छ ती पितृहरू अत्यन्त खुसी हुन्छन् अनि दुध घिउ मह ती पितृहरूले मिठो मानी मानी पिउँछन्, मिठो मानी मानी ग्रहण गर्छन्। घरमा भागवत राख्दा पूजा गर्दा पितृ खुसी हुने रहेछ। त्यति मात्रै होइन, जुन मानिसले विष्णु भक्तलाई भक्तिपूर्वक भागवत शास्त्र दान गर्दछ, भगवान विष्णुका भक्तलाई भागवत पुस्तक दिन्छ, दान गर्छ भने, समर्पण गर्दछ भने त्यस मानिसले हजारौं करोडौं कल्पसम्म मेरो वैकुण्ठ धाममा बास पाउँछ। अब हामी भन्छौँ नि, भागवत किन दान गर्ने, भागवत पुस्तक किन दान गर्ने, किन दिने त ब्राह्मणलाई?
भन्दा अब भागवत पुस्तक ब्राह्मणलाई दान गर्दा, वैष्णवजन वैष्णव भागवत भक्तलाई दान गर्दा, भगवानका प्रिय भक्तलाई सेवा दान दिँदा आज भगवानको वैकुण्ठ धाममा बास पाउने रहेछ प्रभु। श्यामसुन्दर भगवानको। त्यसैले हरेक कर्ममा सकिन्छ भागवत पुस्तक भागवत भगवान ब्राह्मण देव गुरुजनलाई अथवा वैष्णवजनलाई दान गर्नुपर्छ। भगवानले भनिसक्नु भएको छ, जसले भागवत शास्त्र पुस्तक दान गर्छ भने मेरो वैकुण्ठ धाममा बास पाउँछ। जुन मानिसले सधैँभरि आफ्नो घरमा भागवत भगवानको पूजा गर्छ त्यसले एक कल्पभरि नै सम्पूर्ण देवतालाई तृप्त पारेको बराबर फल प्राप्ति गर्छ। जसले घरमा श्रीमद् भागवत महापुराणको आधा श्लोक अथवा एक चौथाइ मात्रै राख्छ भने र अन्य ग्रन्थ हजारौं ग्रन्थ राखेको भन्दा पनि ठुलो फल मिल्छ। राधे राधे भनौँ भागवत भगवानको। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे
मुरारी हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्याम सुन्दर भगवानको
जय हो।
अब त्यति मात्र होइन, भगवानले ब्रह्माजीलाई बताउँदै जानुभएको छ, हे मेरो छोरा ध्यान दिएर सुन्नु। अब कलियुगमा जुन मानिसको घरमा भागवत शास्त्रको पुस्तक छैन भने आज त्यसलाई यमराजको पासोबाट छुटकारा मिल्दैन प्रभु। हेर्नुहोस् त, जसको घरमा भागवत पुस्तक छैन भने यमराजको पासोबाट पनि छुटकारा मिल्दैन। यो कलीमा जुन मानिसको घरमा आज भागवत पुस्तक रहेको छैन त्यसलाई भगवानका भक्त भन्न सुहाउँदैन, वैष्णवजन भन्न सुहाउँदैन भनिएको छ। हे ब्रह्माजी, हे मेरो पुत्र, भगवानले भन्नुभयो, मानिसले सारा भक्ति गरेर मलाई सन्तुष्ट पार्नको लागि सर्वस्व दिएर पनि वैष्णव शास्त्रको सङ्ग्रह गर्नै पर्छ। सर्वस्व दान दिए तापनि यो मेरो शास्त्रको सङ्ग्रह गर्नुपर्छ। कलीमा जहाँ जहाँ भागवत रहन्छ त्यहाँ त्यहाँ सदा देवतालाई साथ लिएर मेरो निवास हुन्छ। भगवानले भन्नुभएको छ, जहाँ जहाँ भागवत हुन्छ भगवान भन्नुभएको छ देवी देवतालाई साथमा लिएर त्यहीँ त्यहीँ मेरो निवास हुन्छ है प्रभु, त्यहीँ त्यहीँ मेरो वास हुन्छ। प्रसिद्ध सबै तीर्थहरूले वास गर्छन्, सबै तीर्थले वास गरेका हुन्छन्। भागवतको सेवा गर्ने बित्तिकै जहाँ भागवत पुस्तक छ, जहाँ भागवतको सेवा गरिएको छ, त्यहाँ सबै देवी देवता आउँछन्, त्यहाँ सबै नदी नाला आउँछन्, त्यहाँ सबै तीर्थ सबै त्यहीँ आएर बसेका हुन्छन्। आज नजिकका चराचरङ्गी नजिकका भएका जीव जन्तु जनावर पनि साराका सारा सबैले मेरो भगवान प्रभुको कथा श्रवण गर्नको लागि त्यहाँ उपस्थित भएका हुन्छन्। समस्त देवी देवताहरू पनि आज साधु सज्जन ऋषि महर्षिहरू पनि आज भगवानको सेवा, भगवानको कथा श्रवणको लागि उपस्थित हुन्छन्। अनि त्यति मात्रै होइन, भगवान भन्नुहुन्छ मेरो निवास त्यहाँ हुन्छ जहाँ भागवतको सेवा हुन्छ। हे भगवान, मोक्ष प्राप्तिका लागि, धर्म आर्जनको लागि, श्री प्राप्तिको लागि आज सबै पावन प्रभुहरूले त्यस ठाउँमा सदा वास गरेका हुन्छन्। धर्मात्माले सबै जनहरूले मेरो सेवा गर्नुपर्छ। श्रीमद् भागवतमा आयु आरोग्य पुष्टि दिनमा समर्थ, यस्तो शास्त्रको व्याख्या गरिएको छ। आयु आरोग्य सबै दिन समर्थ श्रीमद् भागवत महापुराण। कथा श्रवणले मात्रै पनि मानिसका सबै पाप नष्ट भएर जान्छन्। श्रीमद् भागवत कथा श्रवण मात्रै, यहाँ आएर कथा मात्रै सुन्यो भने पनि मानिसका पाप नष्ट भएर जान्छन्। हामी अजान हौँ, हामीले जानेका हुँदैनौँ। हामीले जान्दा जान्दै पनि कतिपय कर्महरू अन्जानमा गरेका हुन्छौँ अथवा जान्दा जान्दै पनि पाप कर्म गरेका हुन्छौँ। अब त्यो शुद्धिकरण गर्नको लागि भागवत कथा सुन्नु, भागवत भगवानको सेवा गर्नु, भागवत भगवानको राधे राधे भनौँ।
राधे राधे।
जसले यस भागवतलाई न सुन्दछ न सुनेर प्रसन्न हुन्छ। हेर्नुहोस् त, जसले भागवत न सुन्न मान्छ न भागवत सुन्न आउँछ, त्यसको स्वामी यमराजै हुन्छ, त्यो त्यसको वशमै रहन्छ। त्यसको स्वामी यमराज नै हुन्छ। जसले भागवत सुन्नै मान्दैन, भागवत सुन्नै आउँदैन, सुने पनि नसुनेको जस्तो गरेर हिँड्छ भने आज त्यसको स्वामी भनेको यमराज हुन्छ। त्यसलाई भगवानबाट छुटकारा मिल्दैन। राधे राधे भनौँ। अनि त्यति मात्रै होइन, जुन मानिस विशेष गरेर एकादशीको दिनमा भागवत कथा सुन्दैन, हेर्नुहोस् है, एकादशीको दिनमा पनि भागवतको ठुलो महिमा छ, ठुलो महत्त्व छ। जसले एकादशीको दिनमा भागवत सुन्दैन भने आज त्यो समान महापापी अरू कोही हुँदैन। एकादशीको दिनमा एकादशी महात्म्य कथा सुन्नु, भागवत पनि सुन्नु। जसको घरमा नित्य दिनदिन भागवतको सेवा हुन्छ, पाठ हुन्छ, भगवान भन्नुहुन्छ म आफै गएर त्यहाँ निवास गर्छु नि मेरो छोरा। मनुष्यले सम्पूर्ण तीर्थको स्नान गरोस्, सम्पूर्ण जप तप ध्यान व्रत बसोस्, तर यदि मेरो सेवा गरेको छैन भने आज त्यो अरू कर्म गरेर पनि त्यति फल मिल्दैन। यदि मेरो सेवा भनेको भागवत भगवानको सेवा गरेको छैन भने, जसले मेरो कथाको वाचन गर्दछ, सदा सर्वदा कथा सुन्नमा तल्लीन हुन्छ, कथा सुन्नको लागि मन लगाउँछ। जसले मेरो वाचन गर्छ भनेको मेरो कथा वाचन गर्छ, मेरो पाठ वाचन श्रवण गराउँछ, जसले कथा सुन्नमा ध्यान दिएर सुन्छ भने आज त्यस मानिसलाई म कहिले पनि त्याग्दिनँ भगवानले भन्नुभयो। भगवानले के भन्नुभयो? त्यो मानिसलाई म कहिल्यै त्याग्दिनँ, म सदा सर्वदा उसकै साथमा रहनेछु। ती मेरा परम भक्तबाट म कहिल्यै पनि टाढा हुने छैन। हे मेरो छोरा, परम पुण्यमय श्रीमद् भागवत शास्त्रलाई देख्ने बित्तिकै आसनबाट उठ्नुहोस्। जहाँ भागवत देख्ने बित्तिकै पनि आफू बसेको ठाउँबाट उठेर भागवत भगवानलाई नमन गरोस्। जहाँ भागवत कथा लगाइया छ, जहाँ भागवत भगवानको जय जयकार हुँदैछ भने त्यहाँ नजिकमा गएर सुन्नु। यदि त्यही बाटो भएर आफू जाँदैछ भनेदेखि भगवानलाई नमन गर्नु। हुन्छ हजुर, जानु थोरै हो। श्यामसुन्दर भगवानको ल बस्नु है त कथा सुन्नु।
अनि त्यति मात्रै होइन, मलाई यति आनन्द मिल्दछ। भगवान भन्नुहुन्छ, जुन जहाँ मेरो भक्तले मेरो दर्शन गर्छ, भागवत भगवानको दर्शन गर्छ भने मलाई आनन्द मिल्छ। भगवानले भन्नुभएको छ, म धेरै नै खुसी हुनेछु, म धेरै नै आनन्दित हुनेछु। आज जसले श्रीमद् भागवतलाई टाढैबाट देखेर, सुन्नुहोस् है कति महत्त्व छ भागवतको। भागवत भगवानलाई टाढाबाट देखेर हतार हतार जान्छ दर्शन गर्न। आज भागवत लाग्दैछ अरे, भागवत भगवानको चर्चा हुँदैछ अरे, सेवा हुँदैछ अरे, जाउँ न जाउँ सखी हो, जाउँ न जाउँ मेरो दाजुभाइ दिदीबहिनी हो। भागवत सुन्ने बित्तिकै पनि हतार हतार आउँछ भने हेर्नुहोस् है त के मिल्छ फल भन्दा एक एक पाइलामा जति पाइला ऊ हिँड्यो, भागवत भगवानसम्म पुग्नको लागि आज जति पाइला उसले हिँड्यो, जति पाइला उसले त्यहाँ गयो, आज त्यति नै पाइलामा अश्वमेध यज्ञको पुण्य प्राप्ति गर्दछ। एक एक पाइलामा अश्वमेध यज्ञको फल प्राप्ति गर्छ भने कति महत्त्व रहेछ त भागवतको। जति धेरै टाढाबाट गयो उति धेरै पुण्य मिल्ने, भगवानको कथा सुन्नको लागि जति धाएर गयो उति बढी पुण्य मिल्ने, पाइला पाइलामा अश्वमेध यज्ञको फल मिल्ने, यसमा अलिकति पनि शङ्का छैन भनिकन मेरो भगवान प्रभुले आज हुनै यसरी भगवान प्रभुले बताइदिनु भयो। यसमा कति पनि शङ्का छैन। हे मेरो छोरा, भगवानले बताउनु भयो यो जो मानिसले उठेर श्रीमद् भागवतलाई प्रणाम गर्दछ त्यसलाई म धन दिन्छु, स्त्री पुत्र सबै कुरा परिपूर्ण गरिदिन्छु। हेर्नुहोस् त, त्यसलाई धन धान्य ऐश्वर्य श्री सम्पत्ति म प्रदान गरिदिन्छु, सन्तान दिन्छु, स्त्री दिन्छु, पुत्र दिन्छु, पुत्री दिन्छु। मेरा भक्तले जे जे मनोकामना गरेका छन् प्रभु, म सबै सबै मेरा भक्तलाई दिन्छु। मेरो प्रभुले भन्नुभएको छ, जसले भगवानलाई प्रणाम गर्छ, जसले भगवानको मन्दिरमा गएर भगवानलाई प्रणाम गर्छ, जसले भागवत लगाएको ठाउँमा गएर भागवत भगवानको सेवा गर्छ, भगवानलाई प्रणाम गर्छ भने मेरो भगवानले भन्नुभएको छ, म सबै कुराले परिपूर्ण गरिदिन्छु। त्यति मात्रै होइन, आज जो मानिसले राजकीय उपचारले भक्तिपूर्वक श्रीमद् भागवत कथा सुन्दछन्, म ती भक्तको पनि सेवामा तल्लीन हुन्छु। जो मानिसले मेरा परम पर्वहरूमा, भगवानले भन्नुभएको छ, जति पनि मेरा पर्वहरू छन्, मेरा हरेक पर्व पर्वमा जुन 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 भक्तले जहाँ जहाँ रहेर मेरो सेवा गर्छन्, हामी हरेक चाडपर्वहरू मानिरहेका हुन्छौँ। हरेक पर्वमा आफ्नै आफ्नै महत्त्व अनि विशेषता हुन्छ। प्रसन्न भावले ती पर्वमा वस्त्र, आभूषण, पुष्प, धूप, दीप आदि उपहार चढाउँछ। प्रसन्न भावले मेरो सेवा गर्छ, परम उत्तम श्रीमद् भागवत भक्तिपूर्वक सुन्दछ, भगवानको कथा सुन्दछ भने त्यही बखतमा मलाई वशमा पार्दछ। त्यही बेला म ती भक्तको वशमा रहन्छु, मलाई नै मेरा भक्तले वशमा पारिदिन्छ। हे मेरो छोरा, मेरो भगवानले भन्नुभयो। त्यही भएर हामी हरेक पर्व पर्वमा भगवानको सेवा गर्छौँ। जुन जुन पर्वमा रहेर हामीले जुन जुन भगवानको सेवा गर्छौँ, भगवानले हामीलाई विभिन्न फल प्रदान गर्नुहुन्छ। भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। मेरो भगवानले भन्नुभएको छ, म ती भक्तकै वशमा हुन्छु। जसरी पतिव्रता स्त्रीले आफ्नो साधु स्वभाव भएको पतिलाई वशमा पार्छिन्, हे मेरो छोरा, म पनि त्यसै गरी मेरा भक्तको वशमा हुन्छु। श्यामसुन्दर भगवानको राधे राधे भनौँ है सब।
राधे राधे।
अत्यन्त श्रद्धा भक्ति भावले कथा सुन्नु भएको छ। हामीले भागवत भगवानको महत्त्वको बारेमा सुनिरहेका छौँ। भागवत किन सुन्ने रहेछ हेर्नुहोस् त, अब थाहा भयो नि। भागवत घरमा किन राख्ने रहेछ, भागवत वैष्णवजन ब्राह्मणजन गुरुजनलाई दान किन गर्ने रहेछ, भागवत कथा भएको ठाउँमा गएर किन सुन्नु पर्ने रहेछ, भागवत कथा लगाउँदा के के फल मिल्ने रहेछ, यो हामीले जान्यौँ छोटो गरी रूपमा। यसको व्याख्या त धेरै छ, व्याख्या गरेर कहिले सकिन्छ र? श्रीमद् भागवत महापुराण भनेको यो सागर महासागर हो। यहाँबाट जति महासागरबाट जति पानी झिके पनि त्यो कहिल्यै सकिँदैन। यहाँ पनि त्यस्तै हो, यहाँबाट जति कथा सुने पनि उति सुन्न मन लाग्छ। यहाँबाट कथा सुनेर कहिल्यै पनि अगाइँदैन। त्यसैले अब हामी श्रीमद् भागवत महापुराणको महात्म्यबाट, श्रीमद् भागवत महापुराणको हामीले महात्म्य बेलुका सुन्नेछौँ। अब प्रथम स्कन्धको प्रथम अध्यायबाट जुन मङ्गलाचरणबाट श्रीमद् भागवत कथा शुभारम्भ गर्छौँ। राधे राधे भनौँ न त अब। हरे अब छोटो नाम सङ्कीर्तन गरौँ है त। श्री कृष्ण गोविन्द। हामीले भगवान कृष्णको महिमाको बारेमा अहिले कथा सुन्यौँ, भनेको भागवत भगवानको महिमाको बारेमा कथा सुन्यौँ। भागवत भनेकै भगवान कृष्णको स्वरूप हो। भगवान कृष्ण नै गएर भागवतमा विराजमान हुनुभएको छ। त्यसैले सबैले गाउँ है भजन, ताली सेवा गर्दै। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले गाउँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
जय हो। सबैले गाउँ है, ताली बजाउँदै।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे नाथ नारायण
राधे राधे। अब श्रीमद् भागवत महापुराण प्रथम स्कन्ध अन्तर्गत अब हामी प्रथम अध्यायबाट सुरु गर्यौँ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदयादिकवये मह्यं यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। अत्यन्त मिठास छ। मङ्गलाचरणबाट पनि धेरै कथा बुझ्न सकिन्छ। श्यामसुन्दर भगवानको धर्म प्रोजित कैतवो अत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयनिर्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृदयवरुध्यते अत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। अब सुरु गरौँ जसबाट आज यो जगतको सृष्टि स्थिति र प्रलय भएको छ, जसको सत्ताबाट यो जगतको सत्ता रहन्छ। पहिलो श्लोकमा भगवानले बिन्ती गर्नुभएको छ, आज जसको सत्ताबाट यो जगतको सत्ता रहन्छ प्रभु, त्यति मात्रै होइन, जुन जगत नरहँदा पनि जसको अस्तित्व अक्षुण्ण रहन्छ, इन्द्रिय वृत्तिहरूद्वारा जुन वस्तुको ज्ञान हुन्छ तिनीहरूमा रहेर जान्ने भएका उनीहरूलाई जान्दछन्, जो सर्वज्ञ ज्ञानवान हुनाले प्रकृतिबाट भिन्न पनि छ, प्रकृतिबाट भिन्न अवस्थामा रहेको छ। अखण्ड ज्ञान सम्पन्न हुनाको कारणले स्वयं प्रकाश पनि रहेको छ। सर्गको आरम्भमा ब्रह्मालाई पनि जसले आफ्नो सङ्कल्पले तिनी वेदहरूको ज्ञान गराएको हुन्छ, जसको सम्बन्धमा आज ठुला ठुला ज्ञानीजनहरू पनि मोहित बन्न गएका छन् प्रभु।
ए नमस्ते।
ठुला ठुला ज्ञानीजनहरू पनि आज अत्यन्तै मोहित बन्न गएका छन्,
अर्डर लिन। अर्डर लिन।
जसको सम्बन्धले गर्दा,
के अर्डर लिन आयो? हजुर? के लिन आयो त?
जुन भगवानको सेवाले गर्दा।
नेभीको के छ? ए भजन बाँकी रहेछ भन्दा
त्यति मात्रै होइन, भगवानको जान्न नसकिने अभिज्ञ स्वराट छ।
लेज।
भगवानको स्वरूपको बारेमा हामीले बुझ्न कहाँ सक्छौँ र जान्न हामीले कहाँ सक्छौँ र? केवल हामी जान्ने कोसिस मात्रै गरिरहेका हुन्छौँ।
कोही थरी छ है? छन्। दुई जीबी भ्याक्सिन किने।
तिनी कालिदास लगायत कविहरूले पनि जान्न सकेनन् भगवानको प्रभुको बारेमा,
कुरकुरे।
मेरो प्रभुको बारेमा जान्न सकेनन्।
कति छ?
धेरै लेख रचना,
पुग्ने छ?
विभिन्न काव्य कविताहरू रचना गरे, तर आज मेरो प्रभुको बारेमा जान्न सकेनन्।
कुरकुरे? होइन।
त्यति मात्रै होइन, आज सदा सर्वदा ती देवताहरूले पनि जान्न सकेनन् प्रभु। मेरो भगवानको बारेमा देवताहरूले पनि जान्न सकेनन्। मह्यन्ति यत्सूरयः।
त्यति मात्रै होइन।
तीन बाक्सा हाल्दै हुन्छ मिक्स र
के को बिक्छ अरे कुन चाहिँ
धाम्ना स्वेन सदा निरस्त कुहकं
10 अनारको भनेको
सत्यं परं धीमहि। यस्तो समय कुनै पनि दाग नभएको भगवानको स्वरूपमा सत्य स्वरूप भगवानलाई
अरू के चाहिन्छ?
10को कुरकुरे त 10को कुरकुरे
हामी बारम्बार नमन गर्छौँ।
10को त छ।
20को
उनै सत्य स्वरूपमा रहनेवाला प्रभुको हामी बारम्बार सेवा गर्छौँ। पहिलो श्लोक।
के चाहिन्छ?
अब दोस्रो श्लोकमा
ए कुकिज बिस्कुट होइन,
चेरी टाइप काजु
धर्म प्रोजित केतवत परमो।
त्यो अर्को के अरे प्लास्टिक
दोस्रो श्लोकमा हेर्नुहोस् है त।
गोल्डन फ्लेभर पनि लेख्ने काजु
निर्मत शरण सता
गोल्डनमा होइन, गोल्डन के भनेको थिएँ?
वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रय निर्मूलन।
कुकिज लेखेको कुकिज मात्र लेखेको त्यो
कुन चाहिँ भाउजू?
तापत्रय निर्मूलन,
चेरी टाइप काजु काजु चाहिँ गोल्डन काजु काजु
तीन प्रकारका तापलाई नष्ट गर्ने वाला। श्रीमद् भागवत महापुराण महामुनि भगवान श्रीकृष्ण द्वैपायन व्यासद्वारा रचना गरिएको हो।
डेरी मिल्क
हामीले सुनिएको भागवत व्यासद्वारा रचना गरिएको भागवत
डेरी मिल्क
डेरी मिल्क त्यो 20को 40को
हो।
किटक्याट
यसमा निष्कपट एवं परम धर्मको निरूपण गरिएको छ, परधर्मको निरूपण गरिएको छ, जसमा निष्कपट जाल जेल छल छाम केही छैन, जहाँ आज कुनै पनि छल कपट केही छैन प्रभु,
के छ? डेरी मिल्क छ 5वटा,
10को त लेख्नु लैजानु 5वटा
निस्वार्थ भाव छ,
यो तिनवटा, यो दुईवटा प्लस 5 अनि
जसमा मोक्ष पर्यन्त कुनै पनि वस्तुको कामनाको गन्ध पनि छैन।
20को 40
50को
त्यति मात्रै होइन,
80
80 पर्छ।
परम धर्म अनन्य विशुद्ध भगवत प्रेम हो, जसको हृदय शुद्ध
5 5 वटा
त्यति नै हो।
मत्सरहित छ, ती सत्पुरुषको निम्ति उनीहरूले जान्न योग्य त्यो वस्तु परम ज्ञान भगवान श्रीकृष्ण परमात्माको निरूपण गरिएको छ।
त्यति नै हो। कुरकुरेहरू 10 20को छ र 10 20को कुरकुरेहरू कसरी डेरी मिल्क त
भगवान प्रभुको, मेरो प्रभुको निरूपण गरिएको, मेरो प्रभुको बारेमा यस्तो व्याख्या गरिएको शास्त्र छ।
पठाउनु पठाउनु कार्ड छ।
त्यति मात्रै होइन प्रभु, जसले आध्यात्मिक, आदि दैविक अनि आदि भौतिक तीन प्रकारका तापलाई नष्ट गर्नेवाला,
अनि म्याक्स टाइगर म्याक्स टाइगर त झरिसक्यो। साथी थियो एकजना, साथीले ल्याइदियो।
जरैदेखि नाश गर्नेवाला।
त्यो त्यहाँ कार्ड बाँड्दै नि हुन्छ ल।
जुन तीनवटा ताप छन् ती तीनवटा तापलाई जरैदेखि नाश गर्ने अनि परम कल्याण पनि प्रदान गर्ने।
कार्ड के कार्ड, यही प्रोग्रामको कार्ड। पछि पछि लगिदिन्छु म तिमीलाई। त्यहाँ त्यो साउलाई लगेर तिमीहरू सबैजना आऊ न, अब आइहाल्छ।
आध्यात्मिक ताप, आदि दैविक ताप अनि आदि भौतिक ताप,
कहिलेसम्म अरे? 8-9 गतेसम्म।
तीन प्रकारका तापलाई मेरो भगवान प्रभु आज जरैदेखि उखेलिदिने।
4-5 दिन पछि दिन लगिदिन्छु।
यस्ता परमात्मा भगवान प्रभुलाई हामी बारम्बार नमन नमस्कार गर्छौँ। राधे राधे। श्यामसुन्दर भगवानको यस्तो परम पवित्र भागवत भगवान शिवको तत्त्वलाई पनि बोध गर्नेवाला वेदरूपी कल्पवृक्षबाट परिपूर्ण भएको फल भागवत।
thank you so
वेदरूपी फल हो यो, वेदरूपी कल्पवृक्षबाट परिपूर्ण भएको फल, वेदको सार तत्त्व वस्तु। त्यसैले अघि हामीले सुन्यौँ नि, भागवत पाठ गर्दा
फेरि कुन तिनवटा
18 पुराण कथा सुनेको बराबर, पाठ गरेको बराबर फल मिल्छ भनेर भगवानले भन्नुभयो। त्यसैले सबै पुराणको सार भागवत हो।
बिस्कुटहरू ग्लुकोज कोकोनट यिनीहरू
18 पुराणको सार भागवत, सबै वेदको सार भागवत।
साउलाई लगिदियो भने चाहिँ अनि यो सबैलाई तिमीहरू सबैलाई
त्यसैले अरू शास्त्रभन्दा भागवत धेरै अगाडि छ।
लाइभ हो? लाइभ टेलिकास्ट भइरहेको होइन, भिडियो यो युट्युबमा हाल्नु।
अरू जति पनि हामीले सुन्छौँ अरू पुराण शास्त्र, धर्मशास्त्र, नीतिशास्त्र, उपपुराण जति पनि हामीले सुन्छौँ ती सबैभन्दा आज भागवत अगाडि छ,
के चाहियो? के चाहियो?
सबैभन्दा अगाडि भागवत। त्यही भएर आज ब्रह्माजीले पनि हेर्नुहोस् त, जुन भागवतको विचार गर्नुभएको थियो, सत्ययुगमा जब तुलामा राखेर भागवतलाई तौलिने काम गर्नुभएको थियो, अब कुन चाहिँ ठुलो हो त? भागवत ठुलो हो कि अरू शास्त्र ठुलो हो, मैले विचार गर्नु पर्यो भनेर एउटा तराजु ल्याउनु भयो। अनि त्यहाँ एकापट्टि भागवत राख्नुभयो। सबैले भागवत ठुलो भन्छन्, जाउँ जाउँ भागवत सुन्नुपर्छ भन्छन्। अरू शास्त्र त्यति सुनेर अर्थ छैन, सुन्न त सुन्नु, तर अरू सुने भन्दा पनि बढी ठुलो भागवत सुन्दा मिल्छ भन्छन्। तर साँच्चै नै हो त? अब परीक्षा लिनु पर्यो भनेर एकापट्टि भागवत राख्नुभयो। अब अर्कोपट्टि आज गएर अरू शास्त्र राख्नुभयो। तर जति राख्दा पनि भागवत अगाडि, अरू शास्त्र हलुका भए। अनि भएका 18 पुराण सबै राखियो, वेदादि शास्त्र राखियो। जति राखे पनि भागवत गरुङ्गो भयो। हेर्नुहोस् त, त्यति शक्ति भागवतमा। आज त ओजनको हिसाबले होइन, शक्तिको हिसाबले त्यति महत्त्वपूर्ण, त्यति शक्तिशाली, सर्वोत्कृष्ट आज भागवत महापुराण धेरै गरुङ्गो भयो। त्यही बेलादेखि नै मेरो भगवान आज साँच्चै नै हो रहेछ, अरूले भनेर मात्रै होइन, भागवत साँच्चै नै आज गरुङ्गो रहेछ, भागवत अरू शास्त्रभन्दा ठुलो रहेछ। राधे राधे भनौँ। अरू शास्त्रभन्दा आज भागवत साँच्चै नै सर्वोत्कृष्ट रहेछ। त्यही भएर भागवतको महत्त्व, भागवत सुन्नु नै त्यही भएर। हेर्नुहोस् त है त, तीनवटा तापलाई नाश गर्ने भगवान शिवको ज्ञानलाई पनि तत्त्वबोध गर्नेवाला उनै महामुनिले बताउनु भएको यदि कथा सुन्नेवाला, जो कथा गर्नेवाला मेरो भगवान, जो कथा सुन्नेवाला भक्त छन्, कथा गर्नेवाला भक्त छन्, कथा सुनाउनेवाला छन्, सुन्नेवाला श्रोता छन्। आज जो मेरो भक्ति गर्नेवाला मेरो भक्त छन्, मेरो सेवा गर्नेवाला मेरो सेवक छन्, जसले निरन्तर नित्य मेरो सेवा गरिरहन्छन् भने आज जसको बोली अवरुद्ध भएको छ प्रभु, मेरो भगवानले भन्नुभएको छ, जो मेरो भक्त छ तर जो हिँड्न नसक्ने लुलो लङ्गडो अपाङ्ग छ, आज जसको बोली अवरुद्ध भएको छ, जो बोल्न सक्दैन, जो हिँड्न सक्दैन, जो काम गर्छु भन्दा भन्दै पनि काम गर्न सक्दैनन् भने त्यस्ताको हृदयमा गएर, कण्ठमा गएर म आफै बास गर्नेछु। राधे राधे भन्ने मेरो भगवानले भन्नुभयो। त्यस्ताको हृदयमा गएर म आफै गएर बास गर्छु। अनि बोल्न नसक्ने बोल्न सक्ने हुन्छन्। हामीसँग धेरै प्रमाण पनि छन् ठाउँ ठाउँमा, धेरै ठाउँमा कहीँ कहीँ नबोलेका बच्चाहरू कहाँ कहाँ लाँदा पनि बोलेनन्, कहाँ कहाँ के भयो लौ न गुरुदेव हामीलाई आए। त्यसैले आज उनी भगवान प्रभु परमात्माले बिन्ती गर्नुभयो। अनि त्यति मात्रै होइन, अब तेस्रो श्लोकमा हामी पहिलो दोस्रो मङ्गलाचरण, पहिलो दोस्रो श्लोक सुन्यौँ कथा। अब हामी तेस्रो श्लोकमा निगम कल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरोर्गलितं फलं, वेदरूपी कल्प वृक्षबाट पाकेको फल, झिकेको फल, परिपूर्ण फल। शुकदेव रूपी सुगाको चुच्चोसँग सम्बन्ध भएको फल, श्री शुकदेव स्वामीले पिउनु भएको फल सबैभन्दा पहिला शुकदेव स्वामीले पान गर्नुभएको फल यो भागवत हो। सुखमुखाद मृत द्रव संयुतम, तपाईँ हामी सुन्दैछौँ जुन भागवत, शुकदेव रूपी स्वामी रूपी चुच्चले ठोकेको फल भागवतम। यो भागवतमा अमृतै अमृत छ। जसरी अमृत खायो भने हामी अजर अमर बन्छौँ भन्छौँ नि, अमृत खान पाए। भागवत सुन्यौँ भने अमृत खाएको भन्दा पनि बढी फल मिल्छ। आज जुन बेलामा श्रीमद् भागवतको आयोजना भएको थियो, हेर्नुहोस् है, भागवतको आयोजना भएको बेलामा कथा सुन्नको लागि साराका सारा आए। को को आए त? सारा नदी नाला आए, सारा बोट वृक्षहरू आए, चराचुरुङ्गी आए। त्यही बेलामा भागवत कथा सुन्नको लागि सारा देवी देवताहरू पनि आए। स्वर्गबाट अमृतको घडा लिगेर कथा सुन्नको लागि आए। लौ न प्रभु, हामी कथा सुन्छौँ, हामीलाई भागवत सुनाइदिनुहोस् न प्रभु, हामी हजुरलाई त्यसको बदलामा अमृत दिन्छौँ। हे भगवान परमात्मा जगदीश्वर, हामी कथा सुन्छौँ तर बदलामा अमृत दिन्छौँ। हे प्रभु, स्वर्गबाट देवताहरूले आएर बिन्ती गर्दा पनि भागवत सुनाउनु भएन। हेर्नुहोस् त, आज कहाँको कथा, कहाँको काँच, कहाँको मणि, कहाँको अमृत। अमृतसँग भागवत तुलना गर्न कहाँ मिल्छ? अमृत खाएर त केवल अजर अमर बन्ने हो, भागवत खाएर त सधैँ सधैँको लागि हुन्छ। भागवत सुनेर भगवानको मन्दिरमा जान पाइन्छ, मेरो प्रभुको धाममा जान पाइन्छ। तर त्यो बेलामा अमृतको लोभ देखाइयो, तैपनि श्रीमद् भागवत कथा सुनाइएन भने त्यस्तो तत्त्वज्ञानले परिपूर्ण भएको फल भागवत हो। यति मात्रै होइन नि मेरो प्रभु, मेरो भगवान। अब रसै रस, यो भागवत रसभरि खाएको भन्दा पनि मिठो, जताबाट खाए पनि रसै रस, सुन्दा आनन्द लाग्ने, ज्ञानवर्धक यस्तो भागवत। चाहे अगाडिबाट पढौँ, बिचबाट, पछाडिबाट, एउटा श्लोक मात्रै, एक अक्षर मात्रै, हरेक अक्षर श्लोक श्लोकमा आज मेरो प्रभुको गुणानुवादहरू गरिएका छन्, मेरो प्रभुको उपासनाको बारेमा, सत्सङ्गको बारेमा व्याख्या गरिएको छ। हरेक श्लोक श्लोकमा, हरेक अर्थ अर्थमा भगवानको बारेमा व्याख्या गरिएको छ। ज्ञान नै ज्ञानले परिपूर्ण भएको छ। त्यसैले जसरी रसभरी खाँदा हामीलाई आनन्द मिठासको अनुभूति हुन्छ, गुलियोपना पनि त्यस्तै, रस पनि त्यस्तै। आज भागवत खाँदा पनि पिउँदा पनि, सुन्दा पनि त्यस्तै आनन्द हुन्छ। तर आनन्द लिन सक्नु पर्यो क्या? आनन्द आफैले लिने हो। मेरो भगवान प्रभुको कथा सुनेर आनन्द कसैले दिने होइन, लिने हो। मेरो प्रभुलाई मन मनले भक्तिभावले सम्झेर, हे प्रभु, म आज हजुरको सत्सङ्ग गर्दैछु, एउटा सत्सङ्ग हो, म आज हजुरको कथा सुन्दैछु। मेरो प्रभुलाई सम्झिएर, मेरो प्रभुलाई भित्रैदेखि हृदयदेखि नै प्रभुप्रति यस्तो भाव जगाएर यो कथालाई यहाँले ग्रहण गर्नुभयो भने हेर्नु, सम्झिनुहोस् त, आज अमृत खाएको भन्दा पनि कति मिठो होला। राधे राधे।
राधे राधे।
अमृत रूपी तत्त्व वस्तुले भिजिएको फल भागवतम, यस्तो रसै रसले परिपूर्ण भएको फल भागवतलाई हे मेरो रसिकजनहरू, हे मेरा प्यारा भक्तहरू, बारम्बार पिउने काम गर्नु भए। पिउनु भनेको कथा सुन्नु, बारम्बार कथा सुन्ने काम गर्नु है। हे मेरो रसिकजन, हे मेरो भक्त, हे मेरो प्यारा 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 भक्तहरू, मेरा सेवकहरू, मेरा उपासकहरू, मेरो प्रभुले भन्नुभएको छ सधैँ पिउने काम गर्नु। यस्तो भागवत रूपी रसमा मन लगाउनु एक क्षण दुई क्षण मात्रै होइन। मुहुरहो रसिका गोपी भावुका, पटक पटक बारम्बार हरेक क्षण क्षणमा मेरो भगवान प्रभुको कथा सुन्नु। राधे राधे।
राधे राधे।
जहाँ भागवत भगवानको सत्सङ्ग हुन्छ त्यहाँ जानु सुन्नु, त्यहाँ गएर सुनेर आनन्दको अनुभूति गर्ने। घरमा सधैँ काम हुन्छ हामीलाई, सधैँको हतार हुन्छ। घरमा पूजा नै गर्न बसे पनि हामीलाई विभिन्न बाधाहरूले विघ्न बाधा आइरहेका हुन्छन्। कहाँ के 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 मनमा विभिन्न तर्कनाहरू आइरहेका हुन्छन्। बिहान पूजा गर्न बस्दा पनि हाम्रो मन त पूजामा हुँदैन, भगवान्प्रति हुँदैन। पूजा त गरे हो, साँच्चै गरे हो, माथि पूजा कोठामा गए पनि हो, थालीमा भएको फुल अक्षता अबिर भगवान्लाई सेवा गर्ने के के छ सामग्री चढाएको पनि हो, तर मन चाहिँ भएन, मन अन्तै पुग्यो। त्यसैले भक्तिभावले श्रद्धा भावले भगवानको सेवा गरियो भने कति आनन्द आउला। सबै कुरा भुलेर बिर्सिएर केवल मेरो प्रभुमा मन लगाएर भगवानको सेवा गर्नुहोस् त। आजैबाट सुरु गर्नुहोस्, आज होइन अहिल्यैबाट सुरु गर्नुहोस्। कथा सुन्दै भगवानमा आनन्दै लिनुहोस् अनि पूजा गर्दा पनि त्यही अनुसार आनन्द लिएर गर्नुहोस्। अब भोलि बिहान यहाँले हरेक दिन पूजा गर्दा अनुभव गर्नुहोस् त, सबै कुरा बिर्सिएर मेरो घरको काम, मेरो आफ्नो परिवार त सधैँ छन्, तर त्यो बेलामा सबै कुरा बिर्सेर एकचित्त भाव लगाएर भगवानको सेवा गर्नुहोस् त, आनन्द हुन्छ कि हुँदैन? अनि मलाई आएर भन्नुहोस्। राधे राधे। श्यामसुन्दर भगवानको। त्यसैले हे मेरो रसिक जनहरू, बारम्बार बारम्बार यस्तो ज्ञानलाई पिउने काम गर, सुन्ने काम गर, सेवा गर्ने काम गर। मेरो भक्तको म कल्याण गर्नेछु, मेरो भगवानले भन्नुभएको छ। त्यसैले हामीले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको मङ्गलाचरण हामी तेस्रो श्लोक कथा श्रवण गर्यौँ। अब बाँकी कथा जहाँबाट हामी यो चारौँ श्लोकबाट अब बाँकी कथा शुभारम्भ गर्छौँ। राधे राधे भनौँ त। एउटा अत्यन्त मिठो भगवानको भक्ति सङ्गीतबाट अब मङ्गलाचरणपछि अरू कथा सत्सङ्ग हामी श्रवण गर्छौँ। आउनुहोस्, भजनमा पनि आनन्द लिनौँ, जहाँ पनि आनन्द लिन सक्छौँ हामी, कथामा, पूजामा, भजनमा। भजन सुन्दा पनि आनन्दले सुन्न सक्छौँ, भक्तिभावले प्रेम जगाएर सुन्न सक्छौँ। ल है, तब हाम्रा कलाकारज्यूहरूबाट भजन श्रवण गरौँ।
लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
आहा, कति मिठो भजन छ, नाच्नुहोस्, आनन्द लिनु। जय हो।
पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, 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 भजनै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजनै लाग्यो प्रभु
रामचन्द्र भगवानको राधे राधे।
जय जय हो, जय हो।
अब यही बिचमा गएर भगवान बिन्ती गर्दै जानुभयो। नैमिष निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। तयकदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सुतमासीनं पप्रछुदिदमादरा। तयकदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सुतमासीनं पप्रछुरिदमादरा। अब सुन्नुहोस् है त, नैमिषारण्य नाम गरेका परम पवित्र पावन तटमा एक दिनका कुरा हो। यस्तो पवित्र भूमि नैमिषारण्य क्षेत्र आज जहाँ हजारौं हजारौं ऋषि मुनिहरू भगवानको ज्ञान प्राप्ति गर्ने उद्देश्यबाट आज त्यहाँ उपस्थित भएका थिए। ज्ञान आर्जन गर्ने, ज्ञान सिक्ने उद्देश्यबाट त्यहाँ जम्मा भएका, उपस्थित भएका नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू अनि त्यही बेलामा सुत नाम गरेका गुरु त्यही बाटो भएर आउनुभयो। सुत नाम गरेका गुरु नैमिषारण्य क्षेत्रमा अब सारा शौनकादि नाम गरेका 88,000 मुनिहरूले सुत नाम गरेका गुरुलाई उच्च आसनमा विराजमान गराउन लागे। लौ न प्रभु, हामी अज्ञानीलाई हजुरले ज्ञान दिनु पर्यो, हजुरसँग भएका ज्ञानहरू हामीलाई प्रदान गर्नु पर्यो प्रभु। हामी आज हजुरबाट केही सिक्न चाहन्छौँ। हे प्रभु, एउटा यस्तो आसन तयारी गरे, उच्च आसन बनाए अनि लगेर त उच्च आसनमा विराजमान गराए। प्रभु हजुर यहाँ राज गर्नुहोस्, हजुर यहाँ बस्नुहोस्, अब हजुरले हामीलाई ज्ञान सुनाउनुहोस्। यस्तो परम पवित्र पावन तटलाई हेर्नुहोस्, मैले अघि भनेको थिएँ नि, ध्यान दिएर कथा सुन्नु, उहाँले ध्यान दिएर सुन्नुभयो, झुम्न थाल्नुभयो, लड्नु धन्य लड्नु भएको थिएन कुर्सीबाट। भागवत भगवानको अब यही बिचमा गएर भगवान बन्नुभयो। अत्यन्त परम पवित्र पावन तट नैमिषारण्य क्षेत्र। अब यो नैमिषारण्य नाम कसरी रहनु भयो? यो पवित्र क्षेत्र, सत्सङ्ग गर्ने, कथा सुन्ने, आज 88,000 शौनक आदि मुनिहरूले र सुत नाम गरेका गुरुले पनि त्यहीँ किन ज्ञान दिनुभयो? पहिला यो क्षेत्र कस्तो थियो, अहिले कसरी यस्तो राम्रो भगवानको पुण्य धाम क्षेत्र बन्यो भन्दा एक दिनका कुरा हो मेरो भगवान, जुन बेलामा यो जगतमा चारैतिर कलिको प्रभाव थियो, यो जगतमा जहाँ गए पनि कलिको प्रभावले छोडेन। हत्या, हिंसा, चोरी, डकैती, अभद्र व्यवहार गर्ने यस्ता कर्मले कहीँ पनि छोडेन प्रभु। अब के गर्ने हो भन्ने विचार गर्न लागे। त्यही बेलामा सबैमा पाप कर्म बढ्न थाल्यो, सबैमा पाप कर्महरू अभिवृद्धि हुँदै गयो। अब हामीले के कर्म गर्ने हो त? साराका सारा यज्ञ गर्दै गए, यज्ञमा पनि विघ्न हुन थाल्यो। कर्म गर्न नपाउने, कर्ममा विघ्न हुने, यज्ञमा विघ्न हुन थाल्यो प्रभु। त्यति मात्रै होइन, सबै ऋषिहरू डराइकन ब्रह्माजीको शरणमा गए, हे ब्रह्मदेव हामीलाई कल्याण गर्नु पर्यो प्रभु। कली पृथ्वीमा आज कलीको प्रभाव बढेर हामीले यज्ञ गर्न पाएनौँ प्रभु, हामीले यज्ञ अनुष्ठानमा सहभागी बन्न पाएनौँ, यज्ञ गर्न पाएनौँ। ब्रह्माजीले यसो विचार गर्नुभयो, पृथ्वीमा कलीको प्रभाव बढ्यो, मेरा भक्त आजलाई आज दुःख भयो। अनि ब्रह्माजीले सबैलाई सान्त्वना दिँदै भन्नुभयो, अब चिन्ता नगर। देवी देवताहरूलाई सान्त्वना दिएर ब्रह्माजीले विचार गरिकन त्यही बेलामा एउटा यस्तो चक्र छोड्नुभयो, एउटा निमि छोड्नुभयो। अनि त्यही बेलामा चक्र प्रहार गरेको, यो चक्र जहाँ गएर बस्छ त्यो ठाउँ धेरै नै परम पवित्र बन्छ। अनि जुन ठाउँमा कलीको प्रभाव हुँदैन, जहाँ गएर चक्र बसेको छ त्यो चक्र बसेको ठाउँमा कलीले छुन सक्दैन भनेर त्यो चक्र छोड्नुभयो।
राधाकृष्ण
अनि जाऊ देवताहरू जाऊ, अब त्यो चक्रको पछि लाग। त्यही बेलामा साराका सारा सबै गए, चक्रको पछि पछि गए, पछि पछि गए, पछि पछि गए। भगवान एउटा भूमिमा गएर त्यो चक्र अडियो। ब्रह्माजीले प्रहार गरेको चक्र जुन भूमिमा गएर अड्कियो त्यहाँ गएर अडियो।
90 मिनट
अब ब्रह्माजीले भन्नुभयो, आजबाट यो ठाउँ अत्यन्त पवित्र बन्न जान्छ।
क्याप्चर
निमि, ब्रह्माजीले प्रहार गरेको निमि चक्र गएर अडिएको ठाउँ भएको हुनाले गर्दा आजबाट यो ठाउँलाई नैमिषारण्य क्षेत्र, जहाँ कलीको प्रभाव नपर्ने, जहाँ गएर यज्ञ गर्दा यज्ञ सफल हुने,
राजु खिचेर कपाल हाले कपाल यता नआउनु भयो भने कपाल काटेर हाल्छ।
जहाँ गएर साधु सज्जनले भगवानको सेवा गर्दा भगवान प्रसन्न हुने, यस्तो परम पवित्र पावन क्षेत्र नैमिषारण्य।
कति कतिको पैसा
नैमिषारण्य नाम यसरी रहन गयो, नैमिषारण्य पवित्र भूमि यसरी हुन गयो।
30,000 30,000।
अब त्यही नैमिषारण्य क्षेत्रमा बसेर शौनकादि मुनिहरूले 6 प्रश्न गर्न लाग्दैछन् भन्ने समग्र कथा यसै अध्यायबाट। राधे राधे।
राधे राधे।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राधे राधे।
राधे।
ल अब कथा हामीले श्रवण गऱ्यौँ। अब हामी केही छिन विश्राम गर्छौँ, केही छिन मध्याह्न गर्छौँ, त्यसपछि पुनः हामी आउँछौँ यहाँको बिचमा। अब लगभग हामी अब 48 मिनट हो हाम्रो यो समय अनुसार, तर लिगेर 1 घन्टासम्म यहाँहरूको कति कति बेरमा भ्याइन्छ प्रसाद ग्रहण गरेर एकछिन, त्यसपछिबाट हामी अब पुनः फेरि आउनेछौँ लगभग 1 बजेको अन्तरालमा। त्योभन्दा अगाडि यहाँहरू केही फल प्रसाद दिनुहोला। अब एउटा भजन, केही भजनमा यहाँहरू नाचौँ अनि जाउँ है त। ल आउनुहोस् त।
जय हो। हरे बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, देवघाटै नारायणी, देवघाटै नारायणी।
साह्रै अँधेरो देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। जय हो। हरि नजानेरै कुकर्म गरिन्छ, राम राम भजे अवश्य तरिन्छ। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। अधर्म गरिन्छ, राम राम भनी अवश्य तरिन्छ। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। हरि बोल। बोले रामचन्द्र भगवानको जय। जय राम। देख्ने आँखा झिकिन्छ जालैले, जान्न भन्दा छोड्दैन कालैले। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। झिकिन्छ जालैले, जान्न भन्दा छोड्दैन कालैले। देवघाटै नारायणी, देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। देवघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, जन मात्रै करानी। बोले श्री रामचन्द्र भगवानको। जालैमा पर्दैन पार। हरि अहिल्यालाई तार्यो राम हामीलाई पनि तार, अहिल्यालाई तार्यो राम हामीलाई पनि तार। भो माया जालैमा पर्दैन पार, भो माया जालैमा पर्दैन पार। अहिल्यालाई तार्यो राम हामीलाई पनि तार, अहिल्यालाई तार्यो राम हामीलाई पनि तार। भो माया जालैमा पर्दैन पार, भो माया जालैमा पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार। भो माया जालैमा पर्दैन पार, भो माया जालैमा पर्दैन पार।
पर्दैन पर, पर्दैन पर, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर।
जय हो,
हरि बोल। जय हो। जय राम रावणलाई नि तार्यो राम हामीलाई पनि तार, रावणलाई नि तार्यो राम हामीलाई पनि तार, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर, रावणलाई नि तार्यो राम हामीलाई पनि तार, रावणलाई नि तार्यो राम हामीलाई पनि तार, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर, पर्दैन पर, पर्दैन पर, पर्दैन पर, पर्दैन पर, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर।
जय हो।
हरि बोल। जय राम कंसलाई नि तार्यो कृष्ण हामीलाई पनि तार, कंसलाई नि तार्यो कृष्ण हामीलाई पनि तार, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर, कंसलाई नि तार्यो कृष्ण हामीलाई पनि तार, कंसलाई नि तार्यो कृष्ण हामीलाई पनि तार, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर, पर्दैन पर, पर्दैन पर, पर्दैन पर, पर्दैन पर, भो माया जालैमा पर्दैन पर, भो माया जालैमा पर्दैन पर, लौ लौ भो माया जालैमा पर्दैन पर, हरि हरि भो माया जालैमा पर्दैन पर, राम राम भो माया जालैमा पर्दैन पर, कृष्ण भो माया जालैमा पर्दैन पर। बोलो रामचन्द्र भगवानको, श्री राधा कृष्ण भगवानको। ल अब मध्याह्न पछाडि फेरि पनि भागवत कथामा प्रवेश गर्नेछौँ।